सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको सन्तान हराएको पीडा बोकेर छोरा भेटिने आशामा अहिले उहाँहरू मलाई भेट्न आउनु भएको छ। विगत लामो समयदेखि सम्पर्कविहीन आफ्नो छोराको बारेमा केही अत्तोपत्तो छैन। विगत 18 वर्ष अगाडिदेखि सम्पर्कविहीन छोरा कहाँ छ, के गर्दैछ, छ छैन, न लास न सास, न जिउँदो छो न मर्यो, के भयो, केही अत्तोपत्तो नभएर भेटिने आशामा आउनु भएको छ। नमस्कार है हजुरहरूलाई। कहाँदेखि आउनुभयो?
सिराहा जिल्ला।
सिराबाट,
मिर्चैया नगरपालिका 8।
मिर्चैयादेखि।
गौतारी।
छोराको नाम के हो? एकछिन पालै पालो बोल्नु। हजुरको छोराको नाम के हो?
रञ्जय कुमार बिहार।
रञ्जय कुमार बिहार। हजुरको नाम रञ्जय।
रञ्जय।
हजुरको नाम के हो?
भगवानु बिहार।
छोरा कसरी हरायो?
छोरा पढ्न जानुको लागि विदेशको तयारीमा थियो। अनि घरबाट जे जति सहयोग मिल्यो दिएँ। अनि म घर आउँछु 65 साल 1-2 गते आएन, म 6-7 गतेतिर आउँछु। त्यो सुर्खुरमा अहिलेसम्म त्यही 6 गते बानेश्वरबाट सबै डकुमेन्ट, आफ्नो डकुमेन्ट, पासपोर्ट, नागरिकता अनि नयाँ नयाँ कपडाहरू सबै ब्यागमा लगेर अनि बानेश्वरमा केही रकम झिक्यो आफ्नो खाताबाट, उहीँबाट त्यो गायब छ कि मोबाइल स्विच अफ गरेर बानेश्वरबाट उहीँबाट गायब छ।
केही हत्तोपत्तो छैन?
केही अत्तोपत्तो छैन।
काठमाडौँबाटै हराएको?
काठमाडौँबाट हराएको छ।
हजुर आमा हो? हजुरको नाम के हो?
गीता देवी बिहार।
छोरालाई के भन्न मन छ?
जब हमर बौआ तब चलि आबो। अब हम बहुत, अब हम बच्चा लागि अब इंतजार के लिए आब नहि कर सकै छी। हमर बेटा हमर बात सुने है तऽ जतऽ है ततऽसँ चलि आबू से कहै छै।
रञ्जय कुमार बिहार सम्पर्कविहीन भएको यतिका वर्ष भयो। काठमाडौँको बानेश्वरबाट सम्पर्कविहीन, उसको केही अत्तोपत्तो छैन। विगत 9 महिनादेखि ऊ चाहिँ विगत काठमाडौँ बसिरहेको रहेछ। नयाँ बानेश्वर नाम नखोलेको होटलमा बस्दै आएको र पछिल्लो 4 महिनादेखि ऊ चाहिँ सम्पर्कविहीन भएको रहेछ। गणेश स्थान चाबेलामा बस्ने गरेको मेरो छोरा 20को रञ्जय कुमार बिहार सम्पर्कविहीन भयो भनेर आउनुभएको छ। 2065 साल 10 महिना 8 गते बुधबारदेखि बेपत्ता भएको हो भनेर भन्नुभएको छ। म बिन्ती गर्छु, रञ्जय कुमार बिहारका बारेमा कसैलाई केही जानकारी छ, कहीँ केही थाहा छ भने भनिदिनु पर्यो। आज परिवार पीडामा छ, आफूले जन्माएको आफ्नो सन्तानको अत्तो पत्तो छैन। कति वर्षको छोरा त्यतिखेर?
20-21 वर्ष।
20 वर्षको छोरा अहिले 37-38 वर्षको भयो।
37 वर्ष भयो।
जहाँ भए पनि आइदिनु पर्यो भन्नुहुन्छ होइन? यही आग्रह गर्छु, रञ्जय कुमार बिहार कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, कसैले उहाँलाई देखेको छ, कसैलाई उहाँका बारेमा केही थाहा छ भने भनिदिन आग्रह गर्छु। वर्षौँसम्म आफ्नो सन्तानको लास नसास पाउँदाको पीडामा एउटा परिवार छ। मिर्चैयादेखि अहिले छोरा भेटिने आशामा भरतपुर आइपुग्नु भएको छ। म बिन्ती गर्छु, रञ्जयका बारेमा कसैलाई केही थाहा छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। सबैले यो मानवीय प्रयासमा साथ दिनुहोला। यो म्यासेज सबैसम्म प्रवाह गरिदिनु होला। नमस्कार।